For apple. B for ball.
तिमी पेन्सिलले लेख न अनि तिमी पेन्सिलले, डट पेनले लेख्ने त बाबाले मात्रै लेख्ने हो नि त।
C for cat.
तिमी पेन्सिलले लेख न।
D for duck. D for duck. E for elephant. F for fish.
F for fish. अनि
G for
G for के हो?
Gun.
G for gun. लेख न अनि।
Gun कहाँ छ?
गन ओ जी फर गोट छ त ऊ GOAT goat देख्यो ऊ त्यहाँ ऊ बाख्रा बाटोमा यता यता एफ फर फिस भए पछाडि ऊ यता एफ फर फिस भन्दा पछाडि GOAT goat, G for goat, G for gun देख्यो?
त्यो
अँ, एफ फर फिस भन्दा पछाडिपट्टि गयो।
यस्तो।
ल अब सुत्ने होइन?
जोडा मिलाउने छ।
अझै जोडा मिलाउनु बाँकी छ। सुतौँ अब, भोलि बिहान उठेर गरौँला।
जोडा मिलाउने।
हँ?
जोडा मिलाउने।
जोडा मिलाउने। तिमीलाई निन्द्रा लागेको छैन? हँ? निन्द्रा लागेको छैन? हँ?
लागेको छैन।
कति बजिसक्यो? 10 बजिसक्यो। भोलि बिहान चाँडो उठेर होमवर्क गरौँला।
न क्या?
अहिले गर्नुपर्ने।
ऊ सिद्धिन्छ नि।
हँ?
सिद्धिन्छ नि।
सिद्धिन्छ। अनि के लेखेको त त्यो? के लेखेको त्यो भन त?
C for cat. उयो जोडा मिलाउने लेखेको क्या?
अनि त्यस्तो कहाँनिर जोडा मिलाउनु त त्यस्तोलाई?
उयो जोडा मिलाउने यसको साथी उता भन्ने।
अनि त्यतापट्टि नि यस्तै लेख्न पर्यो नि त। त्यतापट्टि खै त त्यस्तै लेखेको?
यतापट्टि।